केटा हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो अहिले ढोजे डाँडामा जस्तो गाइस हेर्न सक्नुहुन्छ, यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ अहिले झन्डा झन्डै भएको ठाउँहरू। सो अहिले तपाईँहरूलाई म देखाउने छु हाम्रो यो झन्डाहरू चाहिँ, अनि तपाईँहरूले चाहिँ कमेन्ट गर्नु। फाइनली हामी चाहिँ हाम्रो गन्टिया बिहा पनि पुगिसकेको छ। Welcome to my new vlog सबैजनालाई, अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै फेरि पनि नयाँ भ्लग ल्याइसकेको छु। अनि कहाँ गएको अरे भाइ आज हामी?
आज हामी ढोजे डाँडा दाइ।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो ढोजे डाँडा चाहिँ अस्ति पनि देखाइसकेको हो कि यो ठाउँ चाहिँ, प्लस अहिले पनि देखाउन लागेको छौँ, किनकि अहिले चाहिँ उयो भइसकेको छ नि त, हल्का भाइरल पनि भइरहेको छ, अनि झन्डा सन्डा पनि राखिरहेको छ। त्यही कारणले चाहिँ हामी भाइ र म चाहिँ घुम्न आइसकेको छौँ फेरि पनि। अनि प्लस हामी चाहिँ आज दुई तिन ठाउँ घुम्न जान्छौँ होला, कुन कुन ठाउँ घुम्न पुगिन्छ थाहा छैन होइन, जुन जुन ठाउँ पुगिन्छ त्यही त्यही ठाउँको भ्यूहरू देखाउने छु। अनि के कस्तो लागिरहेछ भाइ?
एकदम बवाल नि भाइ।
अनि
सबजनाले अब सब्सक्राइब हानिदिनु होला गाइज। यही हो। अब हाम्रो गन्टिया नै कहाँ हो कहाँ थाहा हुँदैन हिँडेपछि होइन दाइ।
के? हो, हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अहिले हाम्रो झन्डा चाहिँ बबाल तरिकाले नेपालको झन्डा चाहिँ फरफराइरहेछ। सो केटा हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो अहिले ढोजे डाँडामा जस्तो दामी तरिकाले झन्डाहरू होइन राख्नुभएको रहेछ, फुरफुराइरहेछ अहिले चाहिँ बबाल तरिकाले देखिराख्नु भएको छ होला। मेरो भोइस कतिको सुन्नुहुन्छ कि सुन्नुहुन्न होइन, अलिक डर ठुलो स्वरले नै बोल्ने ट्राई गरिरहेको छु। अनि भाइ देखाइदियो एकचोटि हाम्रो नेचरहरू चाहिँ बबाल तरिकाले हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अहिले चाहिँ बबाल देखिरहेछ नेचरहरू पनि, भाइले चाहिँ तपाईँहरूलाई देखाइरहेको छ होइन।
यो चाहिँ हाम्रो जोरपाटी है दाइ, यो चाहिँ हाम्रो जोरपाटी है गाइस।
तपाईँहरूले चाहिँ अहिलेको जोरपाटी केटा हो। अनि यहाँ हेर्न सक्नुहुन्छ झन्डाहरू पनि देखाइदियो, मन्दिरहरू देखाइदियो भाइ।
मन्दिर अब जाँदैछौँ दाइ।
अहिले बबाल तरिकाले। अनि अस्ति त जुन तपाईँहरूलाई मैले देखाएको थिएँ नि, अस्ति चाहिँ यस्तो झन्डाहरू पनि लगाएको थिएन हल्का, के पहिला चाहिँ तरकारी मात्रै पाकिरहेको थियो, नुन हालेको थिएन। अहिले चाहिँ तरकारी पनि पाक्यो, नुन पनि हालेर बबाल देखिरहेको छ।
अहिले सब
हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो झन्डाहरू चाहिँ के को झन्डाहरू त्यो चाहिँ मलाई थाहा भएन। अहिले चाहिँ नेपालको झन्डाहरू चाहिँ मैले मजाले बुझेँ होइन।
ए यो झन्डा चाहिँ हाम्रो खस छेत्रीको हो क्या, जस्तै दाइ त्यो खस छेत्रीको हो क्या। ल हेर्नु गाइज, यो चाहिँ हाम्रो खस छेत्री प्योर
भन न तिमी यसमा चाहिँ।
छेत्रीहरूको है गाइज। ल यस्तै छ, पुरै बब्लु छ भ्युजहरू बबाल। तपाईँहरू आउनुहुन्छ भने आउनलाई एकदम दामी ठाउँ छ हाम्रो सिद्धुवा र जोरपाटीको बिचमै, जोरपाटीको छेउ भनौँ न। ल दाइ ल।
गाइस हेर्न सक्नुहुन्छ यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ अहिले झन्डा झन्डै भएको ठाउँहरू दामी तरिकाले। अनि यो अहिले चाहिँ यो ठाउँ चाहिँ अहिले ओभर दामी तरिकाले भाइरल पनि भइरहेको छ होइन। प्लस यो चाहिँ हाम्रो जोरपाटीदेखि अलिक नजिक पर्छ ढोजे डाँडा, चाहनुहुन्छ भने घुम्न आउनु होला तपाईँहरू। भाइ देखाउ देखाउ नेचरहरू तल यो यिनीहरू फनक्क घुमेको यस्तो माथि यस्तो लगेर।
यताबाट सर्ट्स भिडियोमा आउँछु दाइ।
यो लङ लङ नै हान्नुपर्छ भाइ।
अँ पर चाहिँ एकजना क्या क्या।
भाइ महादेव।
Mother full respect.
So अहिले तपाईँहरूलाई म देखाउने छु हाम्रो यो झन्डाहरू चाहिँ, अनि तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कुन कुन रिलिजन कि के भन्छ भाइ?
रिलिजन हो।
यो यस्तो झन्डाहरूलाई
खस छेत्री हो एउटा।
अनि यो चाहिँ यो तामाङहरूको रहेछ, लामाहरूको जस्तो रहेछ।
यो तामाङ भनौँ
हेर्न सक्नुहुन्छ बबाल देखिरहेको छ। यो अस्ति चाहिँ यो के अरे यो हाम्रो के भन्ने कारणले चाहिँ अस्ति पनि तपाईँहरूलाई मैले ढोजे डाँडा चाहिँ देखिरहेको थिएँ, त्यो टाइममा त्यस्तो झन्डाहरू लगाएको थिएन नि त, अनि त्यस्तो राम्रो देखेको थिएन। त्यतिखेर चाहिँ तरकारी मात्रै थियो क्या, मासु मात्रै थियो। अहिले चाहिँ ठ्याक्क मासुमा चाहिँ नुन सुन मसलाहरू चाहिँ लगाएर चाहिँ दामी भइरहेको रहेछ। अनि त्यही कारण तपाईँहरूलाई देखाउनु लागेको छु, हेर्न सक्नुहुन्छ। ए यस्तो बबाल देखिरहेको छ अहिले चाहिँ होइन। अनि तपाईँहरूले यहाँको त्यति धेरै पनि भ्यूहरू देखाउने पहिला पनि देखाइसकेको छौँ होइन। अब चाहिँ हामी जुन जुन ठाउँहरूमा चाहिँ अलिक राम्रो राम्रो ठाउँ पुगिन्छ त्यही त्यही ठाउँहरूको चाहिँ हामी तपाईँहरूलाई देखाउनेछौँ भ्यूहरू होइन। अहिले चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो इन्जोयमेन्टहरू चाहिँ बबाल भइरहेको छ। अब चाहिँ अलिकति माथि पुगेपछि भेट्नुपर्छ। फाइनली हामी चाहिँ हाम्रो गन्टिया बिहा पनि पुगिसकेको छौँ होइन। अहिले चाहिँ हल्का थाकिरहेको अवस्था हेर्न सक्नुहुन्छ। अहिलेको नेचर चाहिँ बबाल देखिरहेको छ। प्लस अब यहाँ चाहिँ हामी यसो टिकटक सिकटकहरू चाहिँ बनाउँछौँ होला। हामी चाहिँ यहाँ माथि चाहिँ चढिनौँ होइन, हामी चाहिँ यहीँदेखि नै रमाउने जमाउने सोचिरहेको छौँ। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बबाल देखिरहेको छ। अनि के कस्तो लागिरहेको छ भाइ?
बबाल दाइ, बबाल।
कतिको नेचर
ओभर नेचर यति बेला।
बबाल देखिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ दामीसँगले। यहाँ माथि छ ठाउँ चाहिँ, मेन ठाउँ चाहिँ, तर हामी मेन ठाउँ चाहिँ नजाने भयौँ। हामी चाहिँ अब यहाँ यसो बसेर चाहिँ गफसफ हान्ने छ होला भाइसँग। अनि यसो थम्बनेलहरूको लागि फोटोसोटो खिचेर टिकटक सिकटकहरू बनाइन्छ होला। ल अब चाहिँ एकैचोटि हामी एक बाइक भएको ठाउँमा पुगेपछि भेट्नुपर्छ वा हामी अघि मन्दिर भएको ठाउँमा भेट्नुपर्छ। गाइस हेर्नु सक्नुहुन्छ हाम्रो अहिलेको बबाल तरिकाले अहिले चाहिँ अब हामी जान लागेको छौँ। अनि अहिले चाहिँ फर्स्ट टाइम मैले यसो डबल क्यामेरादेखि पनि मैले उयो गरिसकेको छु होइन, स्टार्ट गरिसकेको छु हल्का आज चाहिँ टेस्ट गरेको। अनि बाइक के छ?
बबाल दाइ।
बबाल छ?
बबाल दाइ, एकदम।
कस्तो लाग्यो ठाउँ?
बबाल। ठाउँभन्दा पनि त्यही राम्रो लाग्यो अरे।
त्यो त बबाल छ नि भाइ, तर यो खासै यस्तो यो झन्डाको कारणले चाहिँ सबैभन्दा धेरै चलेको होला है भाइ।
झन्डाले।
ल भाइ, अब चाहिँ हामी यहाँदेखि छुट्टिनु पर्छ। सो हामी चाहिँ अहिले दामीसँग हिँडिरहेको छौँ अनि हावा पनि बेस्ट अफ the best आइरहेको छ होइन। कस्तो भइरहेको छ भाइ?
आम्मामा त यतिको रमाइलो छ नि दाइ। आफ्नो प्रकृति मातासँग यतिको रमाइलो गर्नु भनेको दामी हो दाइ।
दामी नै हो। अनि प्लस आज चाहिँ हामी मेन भर्सेस वाइल्ड पनि हान्न लागेको छौँ। आज चाहिँ हामी हेर्नु सक्नुहुन्छ मेरो अगाडि चाहिँ यस्तो दामी ठुलो जङ्गल छ, देख्न सक्नुहुन्छ। आज चाहिँ हामी बाघलाई चाहिँ खेदाउन गइरहेको छौँ है।
एकदम एकदम।
हामी चाहिँ आज चाहिँ सर्भाइभल के के भन्छ?
सर्भाइभल,
गर्न लागेको छौँ हामी जङ्गलमा होइन। हामी च्यालेन्ज भिडियो चाहिँ ल्याउन सकिँदैन जङ्गल जङ्गल बसेर होइन।
सकिँदैन।
जस्ट हामी चाहिँ एउटा यसो बेस्ट अफ the best टाइप्सको भिडियो चाहिँ ल्याउन खोजेको मात्रै हो।
एकदम एकदम।
अहिले चाहिँ बेस्ट भइरहेको छ होइन। अनि हामी जस्ट पेट्रोल सेट्रोल मात्रै हाल्नु आएको थियौँ होइन, तर जोस जोसमा हामी धेरै नै माथि आइसकेको छौँ। अनि फेरि मेरो भाइको नाम पनि जोसमा है फेरि।
हो, जोसमा।
अनि जोसमै भएर, नाम पनि जोसमै भएर हामी आज जोसमै हिँडिरहेको छौँ। हेर्न सक्नुहुन्छ बेस्ट तरिकाले। अब चाहिँ हल्का हामी माथि पुगिसकेपछि भेट्नुपर्छ। हेर्नु सक्नुहुन्छ हामी चाहिँ अहिले मेन भर्सेस वाइल्ड चाहिँ खेलिसकेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो अहिलेको जङ्गल चाहिँ यस्तो छ है केटा हो जङ्गल चाहिँ होइन। तर तपाईँहरूले नसोच्नु होला जङ्गलमा चाहिँ मङ्गल गर्न चाहिँ हिँडेको होइन। हामी चाहिँ जस्ट हामी चाहिँ अब यस्तै कुराहरूमा चाहिँ धेरै रमाउँछौँ नि, त्यस्तो ठाउँमा चाहिँ हामी नेचरहरूमा चाहिँ बेस्ट अफ the best हुन्छ। अनि भाइ के भन्नु छ?
दाइ के भन्नु, एकदम शब्दै छैन।
बेस्ट छ है भाइ?
बेस्ट दाइ एकदम।
बबाल छ होइन। अब कस्तो खालको बबाल भन्नु, अब भनौँ न, अब खोइ बबालै छ।
भाइबै छुट्टै छ क्या।
भाइब चाहिँ म बेस्ट अफ the best छ।
के भनौँ, के नभनौँ है।
अब यहाँदेखि चाहिँ च्यानै च्यानको घारीमा हामी छिरिसकेको छौँ होइन। डरलाग्दो च्यान छ होइन। यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यस्तो छ है गाई चाहिँ हाम्रो दामीसँगले। अब यहाँ माथि चाहिँ च्यानै च्यान छ। प्लस अब चाहिँ तपाईँहरूले जस्तो च्यानै च्यान देख्न सक्नुहुन्छ। यहाँदेखि माथि हिँडिसकेपछि चाहिँ अब हामी यहाँ माथि हिँड्छौँ होला बेस्ट अफ the best तरिकाले।
घाम पनि मजा लागिरहेछ।
यहाँ पनि यस्तो दामी घाम लाग्छ भन्ने चाहिँ सोचेको थिइनँ, घाम चाहिँ बबाल लाग्दो रहेछ यार, अति बबाल तरिकाले। अब चाहिँ यहाँ माथि पुगेपछि भेट्नुपर्छ। तपाईँहरूले हेर्नु सक्नुहुन्छ हाम्रो यहाँ च्यानै च्यान च्यानै च्यान च्यानै च्यान। अनि यहाँ तपाईँहरूले यो छ नि, यो यहाँ मान्छे चाहिँ भर्खरै भर्खर जलाएको हो कि के हो होइन, बुझ्न सकिनँ। यहाँ कि त्यतिकै डोरा राख्नुभएको होइन। प्लस चाहिँ अब एउटा तपाईँहरूले सुनिराख्नु भएको छ नि, अहिले ओभर भाइरल भइरहेको छ टिकटकमा त्यो चियानको परी क्या भाइ।
चियानको परी।
यहाँ आएर चाहिँ फोटो सोटो खिच्न सक्नुहुन्छ। को कोलाई केटीहरूलाई चाहिँ मन छ चियान कि परी भन्ने। आम्बो जङ्गल हेर न भाइ, अब्बी जङ्गल त यार।
अस्ति हामी गएको दाइ यता माथि,
यता माथि यो साइड पनि बबाल छ भन्ने छ भाइले चाहिँ।
पिकनिक सिकनिक गर्नको लागि मन्दिर नै छ दाइ त्यहाँ।
बब्लु छ यार भाइ, कसम अति बबाल छ। अब के हामी यसो रेस्ट सेस्ट गर्छौँ होला, अनि भेट्नुपर्छ। यसो फोटोसोटो खिच्छौँ होइन, भिडियो सिडियो बनाउँछौँ, अनि चाहिँ भेट्नुपर्छ हामी सबैजना। सो अहिले चाहिँ हामी त्यो जङ्गलदेखि मेन भर्सेस वाइल्ड पनि हामीले खेलेर पनि निस्किसकेको छौँ। अनि प्लस हामी चाहिँ त्यहाँ फोटोसोटो अनि भिडियो सिडियो यसो हाम्रो टिकटकको लागि बनाएर निस्किसकिसकेको छौँ। अनि हेर्न सक्नुहुन्छ हाम्रो फेलेले भाइ, मतलब अब हुन्छ नि हल्का देखिने टाइप्सको, तर हाम्रो भाइको नाम चाहिँ खास चाहिँ जोसमा होइन, एन भाइ। मैले चाहिँ निकनेम राखिदिएको छु क्या उयो कलमा चाहिँ एन भाइ भनेर। अनि हेर्न सक्नुहुन्छ हाम्रो ह्यान्डसम भाइ, एकदमै हाम्रो गाउँको अहिले सबैभन्दा मार्केट खाएको ह्यान्डसम भाइ हेर्न सक्नुहुन्छ अहिले।
एकदम।
अब केटीहरूलाई चाहिँ ओभर दामी हाइट भएको केटाहरू मनपर्छ भने चाहिँ यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। अनि हाम्रो भाइ चाहिँ लगभग 6 फिट होला होइन?
हो नि दाइ।
6 फिट जति छ हाम्रो भाइ चाहिँ बबाल तरिकाले। अहिले चाहिँ रोड हेर्न सक्नुहुन्छ। अब चाहिँ एकैचोटि हामी बाइक भएको ठाउँमा पुगेपछि भेट्नुपर्छ। सो फाइनल्ली केटा हो, हामी चाहिँ हाम्रो बाइक भएको ठाउँ पनि आइपुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ मेरो बाइक चाहिँ होइन। अनि प्लस अब यहाँदेखि चाहिँ मेरो भाइले हल्का क्लिपहरू खिच्छ होइन, रोड सोडको अनि नेचर सेचरको होइन। अनि त्यसमा पनि तपाईँहरूले रमाउनुहुन्छ भन्ने चाहिँ धेरै आशा गरिरहेको छु। अब चाहिँ हामी एकैचोटि भरे भेट्नुपर्छ।
केटा हो, फाइनली हामी चाहिँ हाम्रो घर पनि आइपुगिसकेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो मेरो घर चाहिँ बबाल तरिकाले। अनि कस्तो लाग्यो भाइ आजको जर्नी?
बबाल दाइ, एकदम बबाल।
बबाल भयो, रमाइलो भयो। केटो पनि हाम्रो एउटा ग्याङस्टर केटा पनि छ होइन। अब चाहिँ यो भ्लगलाई चाहिँ अन्तिम गर्नुपर्छ ल। अब एकैचोटि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ।